जसमा खेलाडीहरू हुनुहुन्छ jersey number 2 Pawan Gurung, jersey number 3 Yogendra Gurung team captain, jersey number 4 Leson Gurung, jersey number 5 Vikas Gurung, jersey number 6 Darshan Gurung र जर्सी नम्बर 9 अमृत गुरुङ लिब्रो र टिम कोचमा हुनुहुन्छ रामकृष्ण थापा।
एकदम चर्को घाम छ है, एकदम चर्को घाम।
3 नम्बर त्यसैको राष्ट्रिय खेलाडी हुन्छ, उहाँ चाहिँ योगेन्द्र गुरुङ रामखोलाबाट, उहाँ लोकल रामखोला खेलाडी हो। त्यसै गरी अब म यता वालिङतिरको
र कोर्ट बीमा हुनुहुन्छ Waling volleyball club, jersey number 1 Yuman Gurung, jersey number 3 Himal Rinjali Magar, jersey number 6 Bhishma Gurung team captain, jersey number 7 Bhote Gurung, jersey number 9 Arjun Gurung, jersey number 11 Nabin Malla र टिम कोचमा हुनुहुन्छ चित्रजङ गुरुङ
मैसम्म
एकजनाको चाहिँ राष्ट्रिय खेलाडी
र लिब्रो ईश्वर गुरुङ।
अवश्य पनि यो गेम निकै प्रतिस्पर्धा हुन्छ भने
ल है, अब कसले उचाल्छ 50,000?
वालिङले उचाल्न सक्छ है।
हो
निकै हाम्रो
म वालिङको भएर वालिङको सपोर्ट गर्नुपर्छ।
हो, गर्नै पर्छ आफ्नो सपोर्टलाई।
यो खेलाडी भनेको छ। अवश्य पनि हामीले कोसिस गर्छौँ हल्का
हजुर कोटा
म त ओहो सकेपछि भन्ने।
सकिएपछि ल ठिक छ।
अँ
उहाँ चाहिँ राष्ट्रिय खेलाडी हुनुहुन्छ योगेन्द्र गुरुङ। त्यसै गरी भीमसेन समीर थापा के लेख्नु ब्रो लास्टसम्म नै दिनु ल आजको यो लाइभ भनेको छ। अवश्य पनि लाइभ चाहिँ लास्टसम्म नै हुन्छ, हाम्रो चाहिँ पछाडि प्राइस वितरण हुन्छ, तर आजको भिडियो चाहिँ मैले सबैलाई चाहिँ कट गरेर गरेको छु।
वालिङ
हो, कट गरेर गर्नै पर्छ।
स्मार्ट सिटी वालिङमा भइरहेको यो थर्ड पोजिसनको सेकेन्ड पोजिसनको गेम।
हो
फाइनलसम्म अन्तिमसम्म चाहिँ प्राइस बाँडिनेछ। म अवश्य पनि तपाईँको लाइभमा हुन्छु। त्यसै गरी
यो तेस्रो स्थानको लागि हाम्रो खेल सुचारू भएको छ।
घनश्याम
सर्भिसमा हुनुहुन्छ जर्सी नम्बर 7 वालिङ भलिबल क्लबबाट।
ल सुरु भयो है। ठोक त,
सबै निकाले लियो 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 लियो।
ठोक त, भित्रै ठोक, स्याबास।
राङखोलाको राम्रो सुरुवात,
खाता खोल्न सफल राङखोला युथ, स्कोर रहेको छ 1-0।
जरा मिलाके
माइनस।
र स्कोर वालिङ भलिबल क्लबलाई स्कोर रहेको छ 1 बराबर।
योगेन्द्र गुरुङको राम्रो प्रहार थियो।
मारो, फर्क्यो,
फालो आउट आउट
हान्टो मिलाएर फेरि राम्रो ब्लक,
नो क्रस।
र पुनः स्कोर वालिङ भलिबललाई स्कोर रहेको छ 2-1। यसै क्लबका आजीवन सदस्यज्यूहरू जो कोही यहाँ उपस्थित हुनुहुन्छ भने तपाईँहरूलाई हामीले मञ्चको बायाँपट्टि ठाउँ राखेको छ र उक्त ठाउँमा आई आफ्नो
लक्की म्यान। योगेन्द्र गुरुङ यता कि उता?
अतिथिको आसन ग्रहण गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ।
राङखोलाको योगेन्द्र गुरुङ,
यसै क्लबका आजीवन सदस्यज्यूहरू।
योगेन्द्र गुरुङको टिम राङखोला
हो ज्यान बचाऊ भाइ हो।
पुनः बलको सफल, जसको फाइदा वालिङ भलिबल क्लबलाई र स्कोर रहेको छ 4-1।
4-1।
एरिया के भनेछ ल पढ्नु त।
नमस्कार बाजे, म जापानबाट।
अनि
नमस्कार बाजे, नमस्कार दाई।
अनि
म चाहिँ स्याङ्जा चापाकोटबाट थर्डको लागि सुरु हुन लागेको हो कि अरे?
र स्कोर राङखोला युथलाई स्कोर रहेको छ 2-4।
हो हजुर हो, म तनहुँबाट दाजु। राम्रो छ लाइभ रे। हजुर म गलकोटको अरे। झोरले नमस्ते। यस्तै यस्तै छ सबै हेरिरहेको रहेछ धेरैले।
त्यसो बेला तपाईँको नाम भनिहाल्नुहोस् अब।
मेरो नाम चाहिँ पर्पोज राणा मगर हो।
र अहिले स्कोर वालिङ भलिबल क्लबलाई र स्कोर रहेको छ
मेरो युट्युबको नेम चाहिँ पर्पोज भ्लग छ, PURPOSE VLOGS vlogs.
5-2।
Please subscribe गरिदिनु होला है त। म पनि तपाईँहरूलाई एमके गुरुङ अङ्कलले जस्तै फेरि राम्रो राम्रो भलिबलको गेम लिएर आउनेछु।
जरा मिलाके
तर मैले हिजो निकै राम्रो दिने कोसिस गरेको छु।
मारा
हो,
म
उताबाट हानिदियो।
र पुनः स्कोर वालिङ भलिबललाई र स्कोर रहेको छ 6-2।
स्कोर अहिले चलिरहेको छ, चलिरहेको छ।
6-2।
अलिक अलिकति जुम कटिलो भएको छ। अवश्य पनि हामीलाई जानकारी दिनुभएको छ, जुम नगरेको छ। फेरि धेरै जुम गर्दाखेरि खेलाडी पुरै ग्राउन्डमा देखेको हुन सक्छ, त्यस कारण पनि हामीले
योगेन्द्र गुरुङको राम्रो प्रहार। 3 नम्बर राष्ट्रिय खेलाडी
र अहिले स्कोर रामखोला युथलाई र स्कोर रहेको छ 3-6।
मैले यो मिस्टेकको थिएँ। दुर्गा सुनारजी बारम्बार सम्झाइदिनु होला। अवश्य पनि दुर्गा सुनार र विजय थापा चाहिँ फाइनल
Yogendra Gurung jersey number 3 राङखोलादेखि हुनुहुन्छ उहाँ,
यस यस,
श्रेष्ठ र धनबहादुर टिमसँग खेल्दै हुनुहुन्छ फाइनलको लागि।
राम्रो खेलाडी हुनुहुन्छ उहाँ।
अवश्य पनि यो पक्कै नै अब धेरै नामहरू हुन्छन्, खेलाडीहरू टन्नै छन्। अब विश्व स्तरको
मिठो हाने त यार,
र स्कोर वालिङ भलिबल क्लबलाई र स्कोर रहेको छ 7-3।
रिबन गुरुङ
श्याम बाखाले लेख्नु भएको थियो, उहाँले के लेख्नुभयो आफूले के भन्नुभयो। त्यसै गरी सानो गुरुङले लेख्दा thanks bro भन्नुभएको छ। अवश्य पनि तपाईँलाई welcome भन्न चाहन्छु। त्यसै यहीँ दुर्गा सुनार हो ब्रो भन्नुभएको छ, उहाँले पनि मलाई एकदम मलाई दिनुभएको छ, एकदम धेरै धेरै धन्यवाद
चान्स बल माइनस
हान्टो।
दुर्गा सुनार। अहिले चाहिँ अलिकति मेमोरी माइनर
ए touch touch net टच
र नेट टच रामखोला युथ क्लबबाट, जसको फाइदा वालिङ भलिबललाई र स्कोर रहेको छ
खेलाडीहरू धेरै छन्, अब सबैको नाम ठ्याक्कै याद नहुने, त्यस कारणले पनि मेरो मिस्टेक भयो, त्यसको लागि म माफी माग्न चाहन्छु।
8-3।
त्यसै गरी श्याम बाबा केटीको फाइनल कसको हो भन्नुभएको छ।
8-3
केटीको फाइनल चाहिँ डायमन्ड
मारो, स्याबास।
र अहिले स्कोर रामखोला युथलाई स्कोर रहेको छ 4-8।
के आयो फेरि?
4-8।
दाजुभाइ ट्रान्सफर सेवा प्रणाली नवलपुर भर्सेस वालिङ के अरे सरी स्याङ्जा
म मानबहादुरको कतिखेर हो रहेछ अङ्कल फाइनलमा?
त्यसपछि हो, पहिला केटीहरूले खेल देखाउँछ, त्यसपछि बल्ल मानबहादुरको पालो आउँछ है।
यसपछिको
र स्पाइक बाहिरिएको छ, जसको फाइदा वालिङ भलिबल क्लबलाई र स्कोर रहेको छ 9-4।
फाइनल कतिखेर हो?
यसपछि केटीको फाइनल, अनि केटीको फाइनल पछि केटाको फाइनल।
त्यसपछि केटाको
ढन्टरन
Boom boom blast.
Boom boom blast, सकलक बुम बुम।
त्यसै गरी रमेश
मानबहादुरको धेरै सम्भावना हुनेछ विजेता बन्ने होइन त?
फाइनलमा हुनेछ,
हो।
तर उस्तै विजय थापा मगर पनि,
फाइनलमा मानबहादुरको खेल
अनि दुर्गा सुनार छ फेरि अर्को, मिसाइल कट हान्छ, मिसाइल कट।
दुर्गा सुनार पनि छ, टाउकोमा हान्ने
टाउकोमा
एकदम धेरै धन्यवाद।
हान्टो हान्टो।
स्याङ्जाली खेलाडीहरूको राम्रो कोसिस छ।
र अहिले स्कोर रामखोला युथलाई र स्कोर रहेको छ 5-9।
एकदम अर्ग्यानिक है, local versus local, organic versus organic, छिमेकी भर्सेस छिमेकी, एउटै नगरपालिका, वडा भर्सेस वडा।
यो
र स्कोर वालिङ भलिबल क्लबलाई र स्कोर रहेको छ 10-5।
10-5 आधैले फरक
10-5को स्कोर छ। वालिङ भलिबलले चाहिँ राम्रो नम्बर ल्याइरहेको
उतातिर घाम लागेको छ, सायद त्यसकै फाइदा होला।
होला सायद।
त्यही भएर टस जित्नै पर्छ।
ओ what a
स्याबास, मिठो प्रहार।
र उत्कृष्ट स्पाइकसँगै स्कोर थप्न सफल रामखोला युथ
shot, भर्खरैको युवा खेलाडी
साथै बाहिर
राङखोलाको
र स्कोर रहेको छ 6-10।
आर्मीले हाने जस्तो हानिहाल्छ यार।
होइन, यो युवा खेलाडीलाई अवार्ड दिनुपर्छ,
हो
पोइन्ट पनि ल्याउन सफल भयो।
यङ प्लेयर दिनुपर्छ।
हो,
र स्कोर वालिङ भलिबललाई र स्कोर रहेको छ 11-6।
गाह्रो छ सायद वालिङलाई घामको फाइदा छ, राङखोलालाई घाम परेको छ अहिले।
चाहिँ यस्तै लाइभ देखाउने चाहिँ मैले भने नि म कोसिस बारम्बार गरिरहनेछु। त्यसै गरी दिपक केसीले दुर्गा सुनार छ त सर भनेको छ। अवश्य पनि दुर्गा सुनार हो, मैले चाहिँ रवि सुनार
र अहिले स्कोर रामखोला युथलाई र स्कोर रहेको छ 7-11।
उहाँ चाहिँ फाइनलमा चाहिँ लामरानबाट खेल्दै हुनुहुन्छ।
र सर्भिस गर्न असफल, जसको फाइदा वालिङ भलिबललाई र स्कोर रहेको छ 12-7।
फेरि के आएको छ ल पढ।
12-7।
थापा मगर र दुर्गा सुनार हुन्छ एकातिर, कसले जित्छ अब हेरौँ फाइनलमा।
टच गर्नुहोस् त,
अब अवश्य पनि फाइनल आज हुनेछ 3-4 बजीतिर अवश्य पनि
कताको?
त्यो अरू मगा बस्नु
हामीलाई रिजल्ट प्राप्त भइहाल्छ। हेर्दै कसले जित्छ हामी चाहिँ खेल्दै
ओ
होइन,
र स्पाइक बाहिरियो, जसको फाइदा रामखोला युथलाई र स्कोर रहेको छ 8-12।
यसलाई त तलतिर हटाउनु पर्यो। यो पुरानो गेम आयो।
रमेश बन्ने भुजेल चाहिँ फाइनल कति बजीदेखि हो दाइ भनेको छ। यसपछि केटीहरूको फाइनल
यस्तै गाह्रो हुन्छ यसो।
ओ बुढा अरे
हेलो,
हेलो,
तर हामी लाइभ अवश्य देखाउनेछौँ,
उमेर बुढो भयो नि मन तन्नेरी छ है।
नोटिफिकेसन अन गरेर
अब त मन पनि बुढो हुन थाल्यो।
नोटिफिकेसन
वालिङ स्मार्ट सिटीदेखि अझ तरिनु भगाउन सकिन्छ हामीले।
भयो।
भयो यसमा छ एकछिन है।
र पुनः स्कोर रामखोला युथलाई र स्कोर रहेको छ 9-12।
ओ बुढा, दुर्गा सुबारुको टिमले जित्छ होला जस्तो अरे।
हो, जित्छ जित्छ।
र सर्भिस गर्न असफल, जसको फाइदा वालिङ भलिबललाई र स्कोर रहेको छ
यो कमेन्ट पढ्न थालेपछि हल्लिन्छ के, नपढ्दा तपाईँहरू
हजुर हजुर,
13-9।
रिसाउने, पढ्न थाल्दाखेरि हल्लिने है समस्या।
तपाईँहरूले बुझिदिनु पर्यो।
बुझिदिनु पऱ्यो है।
पहिला गेम हेर्नुहोस् तपाईँहरू।
त्यसरी गुरुङ रमिताले चाहिँ हजुरको घर तनहुँ
हान्टो।
योगेन्द्र आन ल, राम्रो प्रयास
ल ल, चान्स है चान्स।
योगेन्द्र।
र अहिले स्कोर रामखोला युथलाई र स्कोर रहेको छ 10-13।
10-13।
अहिले पनि धेरै फरक छैन है। हान्टो
योगेन्द्रको राम्रो प्रहार
जर मिलाके स्याबास।
लागेन, हातमा परेन।
विदेश खेल्नुभएको खेलाडी हुनुहुँदो रहेछ, विदेशमा गएर खेल्नुभयो।
ओ
नजिक नजिक भेट्टाउनै लाग्यो।
पुनः स्कोर रामखोला युथलाई र स्कोर रहेको छ
हाम्रो च्यानल हेरिरहनु भएको
11-13।
11-13।
Only 2 point lead.
यस यस, धेरै नम्बर फरक छैन है। ठोक त हो भनेको मान्छ के।
र अहिले स्कोर वालिङ भलिबललाई र स्कोर रहेको छ 14-11।
अहिले हामी स्याङ्जा वालिङमा छौँ।
14-11, 3 नम्बरको फरक। वालिङ आगे, रामखोला पछि,
अहिले
और पछि और पछि
पुनः स्कोर वालिङ भलिबललाई र स्कोर रहेको छ 15-11।
राङखोलाको तालमेल मिलेन।
हो। त्यसको फाइदा लिँदै वालिङ।
वालिङ स्मार्ट सिटीको स्मार्ट बोइज।
फाइनलमा लामो डबल
हान्टो।
खै किन किन योगेन्द्रको राम्रो प्रहार पनि थाहा छैन आज।
र अहिले स्कोर रामखोला युथलाई र स्कोर रहेको छ 12-15।
3 नम्बरको फरक है, 12-15।
योगेन्द्र गुरुङको सर्भिस।
हो, nice Does.
Oh what a lovely shot. Oh
र अहिले स्कोर वालिङ भलिबललाई र स्कोर रहेको छ 16-12।
ल है साथी हो, लाइक पनि ठोकम ताकि मलाई फेरि अगाडि ठोक ठोक भन्न सकोस्।
16-12। हजुर हजुर,
लाइक ठोक्ने काम गरौँ।
युवा खेलाडीको फेरि उत्कृष्ट
फेरि हान्यो, फेरि हान्यो।
र अहिले स्कोर वालिङ भलिबललाई र स्कोर रहेको छ, सरी रामखोला युथलाई र स्कोर रहेको छ 13-16।
भविष्य निकै राम्रो छ है यो 6 नम्बर जर्सी।
13-16, फेरि हान्यो, फेरि हान्यो, फास्ट।
र पुनः स्कोर रामखोला युथलाई र स्कोर रहेको छ 14-16।
जर्सी नम्बर 6 ले है।
विजय थापा मगर जस्तो छ भोलिपर्सि फ्युचर त्यस्तो छ यो भाइको,
अनुहार पनि त्यस्तै त्यस्तै छ।
त्यस्तै त्यस्तै छ।
वाह, क्या उडेर हान्यो यार, फर्कायो,
ल स्मार्ट बोयहरूले के गर्छ अब?
मार्यो
राम्रो प्रहार,
र अहिले स्कोर
मार्यो मार्यो मार्यो।
मान्छे सानो भए पनि निकै राम्रो हान्दो रहेछ।
वालिङ भलिबललाई र स्कोर रहेको छ 17-14।
मजा आइरहेछ है तपाईँलाई। मजा आएको आकी छ कि छैन?
विदेशबाट हेर्नु भएको छ नि, पक्कै नै खुसी हुनुहोस्।
ओ ऊ सोल्टिनीहरूले कमेन्ट गरेछ, उता मान्छे हाँसेको छ।
पुनः स्कोर वालिङ भलिबललाई र स्कोर रहेको छ 18-14।
मेरोमा त एउटा सोल्टिनी पनि आउँदैन यार, विद्या कसम।
बुढो भन्यो क्या हो, एमके गुरुङ बुढो भएको छैन है, बलिङमा छ अझै पनि हाम्रो।
बुढो भएर हेरे होला। मेरो सोल्टिनीहरू जम्मै बुढी भयो, अब उनीहरूले हेर्दैन युट्युब।
6 नम्बरले फेरि हान्यो।
र अहिले स्कोर रामखोला युथलाई र स्कोर रहेको छ 15-18।
बलिङको मगर्नीहरूले हेर्छ क्या अब,
15-18। इराका रानी, इराका रानी भन्ने के हो नि?
यता आउनु यता आउनु भनेको नि त।
ए म त यो रानी यो रानी भनेको त यता आइज भनेको।
र पुनः स्कोर रामखोला युथलाई र स्कोर रहेको छ 16-18।
हो बलिङको मगर्नीहरूले भन्यो क्या,
ए ए
मगर भाषा हो त्यो, इलक्रानी इलक्रानी, यता आउनुहोस् यता आउनुहोस्।
स्याबास, पड्कायो।
र अहिले नम्बर वालिङ भलिबललाई र स्कोर रहेको छ 19-16।
ओन्ली 3 पोइन्ट लिड, अझै पनि कोसिस जारी गर्नुपर्छ।
19-16।
राङखोलाको चान्स अझै छ।
भेट्नुपर्छ। स्याबास,
राम्रो प्रहार।
क्या छड्के हान्थ्यो यार,
र पुनः स्कोर वालिङ भलिबललाई र स्कोर रहेको छ 20-16।
क्या मिला
बललाई नपस्दा दिमाग लगा दिमाग होइन त।
दिमाग लगा पास्सा भने जस्तै छड्के हान्थ्यो, छड्के।
लाइभमा चित्त बुझाउनु पर्नु भएको छ, उहाँ बिजी हुनुहुन्छ किनकि
स्मार्ट बोइजहरू
हान भनेपछि हान,
ब्याक फाल्न कोसिस गर्छ क्यारे।
हेरिरहनु भएको छ, माया गर्नुभएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जरा मिलाके।
त्यसै गरी मगर मनी
पुनः स्कोर वालिङ भलिबललाई नै र स्कोर रहेको छ 21-16।
मगर भीमजी तपाईँ मिठो हो, हुन त तपाईँसँग मेरो
मानेहरूसँग हारेको थियो हिजो वालिङ, आज रामखोलासँग खेल्दैछ।
चाहिँ नाम चाहिँ सुनेको, तपाईँ चाहिँ को पालक हो होला सायद है।
अनि रामखोला चाहिँ दुर्गा दुर्गा
र उत्कृष्ट ब्लकिङ सहित स्कोर थप्न सफल
लामडाँडासँग हारेको।
दुर्गा विजय थापासँग चाहिँ हारेको।
वालिङ भलिबल र स्कोर रहेको छ 22-16।
त्यो पनि एक मिस्टेकले।
यो पहिलो सेटको यो पहिलो टाइम आउट
अब फाइनल पक्कै पनि विजय थापा मगर भर्सेस मानबहादुर श्रेष्ठ होइन त?
रामखोला युथ क्लब रामखोलाबाट।
हो,
22-16को स्थिति छ अहिले। वालिङले निकै
मानबहादुर सर्ट, विजयको ब्लक।
हिजो दुर्गाहरूसँग कति राम्रो खेल्यो त्यो यार रामखोलाले,
हेरौँ
रामखोला अलिकति घाम
आज पनि राम्रो खेल्नुपर्छ है।
त्यस्तो हुनसक्छ, त्यही पनि निकै राम्रो खेल पोखिरहेको छ दुवै टिमबाट।
अहिले वालिङ 5 नम्बरले अगाडि भयो।
र पुनः खेलको सुचारू र यति बेला हाम्रो स्कोर रहेको छ वालिङ भलिबल क्लब 22 भने रामखोला युथ 16।
तपाईँ दर्शकहरू हाम्रो एमके गुरुङलाई सेल्युट गर्नुहोस्, विदेशबाट तपाईँले हेर्न पाउनु भएको छ।
धन्यवाद। मलेसियाबाट
ल ल ठोक्यो है, स्याबास। अहिले पनि क्वाक्यो।
भालेले क्वाक्यो
अँ
त्यसै गरी रोकेश गुरुङजी रहेछ, रामखोला के भयो भन्नुभएको छ।
र अहिले स्कोर रामखोला युथलाई र स्कोर रहेको छ 17-22।
17-22, 5 नम्बर फरक यार।
5 नम्बरको लिड।
रामखोलातिर अलिकति घामले पनि अलिकति साथ नदिएको जस्तो
घामले अलिकता वालिङको केयरलेस
वाह,
तर अस्ति पनि रामखोला
हिजो
पुनः स्कोर रामखोला युथलाई र स्कोर रहेको छ 18-22।
क्वार्टर फाइनल खेल्दा हामीले
ल है, दूरी छुट्टिँदैछ, जम्मा 4 को फरक छ,
असम्भव छैन है।
दूरी छुट्टिँदैछ।
र स्पाइक बाहिरिएको छ जसको फाइदा रामखोला युथलाई र स्कोर रहेको छ 19-22, मात्र 3 नम्बरले
समय पावरफुल छ है।
19-22, दूरी छुट्टिँदैछ और
पछाडि। र पुनः स्कोर रामखोला युथलाई नै र स्कोर रहेको छ 20-22।
दूरी झन् छुट्टिँदैछ।
कमब्याक गर्ने सम्भावना अझै पनि छ। कालेको प्रहार,
दूरी छुट्टिँदैछ।
र पुनः स्कोर
रामखोला योगेन्द्र गुरुङले राम्रो प्रहार।
रामखोला युथलाई र स्कोर रहेको छ 21-22। यो पहिलो सेटको पहिलो टाइम आउट वालिङ भलिबल क्लबबाट।
21-22।
कृपया मेरो च्यानल पनि सब्सक्राइब गरिदिनु होला है।
ल हो, पानी खा भाइ हो,
पर्पोज भ्लग्स मेरो च्यानलको नाम। एमके गुरुङ अङ्कल जस्तै बन्न चाहन्छु म।
मेरो च्यानलमा गएर हेर्न सक्नुहुन्छ चलानको खेल, तपाईँले त्यहाँ पनि देख्न सक्नुहुन्छ चलानको खेल। मेरो च्यानलमा मैले अपलोड गरिसकेको छु,
जरा मिलाके ठोक,
बराबर
पुनः स्कोर रामखोला युथलाई र स्कोर रहेको छ 22 बराबर।
दूरी सकियो, दुइटै एउटै लेभलमा। ए रामखोला आगे, वालिङ पछि।
र स्कोर रामखोला युथलाई नै स्कोर रहेको छ 23-22।
स्याबास।
स्याबास रामखोला, हराइदियो वालिङलाई।
कटायो।
र लामो समयपछि स्कोर थप्न सफल वालिङ भलिबल र यति बेला स्कोर रहेको छ 23 बराबर।
23 बराबर।
अब यिनीहरू हार्न लाग्यो। ईश्वर थापाको गेम घटेछ आज भोलि बिरामी भएर।
वाह, 17बाट 23 आयो यार।
वालिङ भलिबलका खेलाडी परिवर्तन, jersey number 10 in, jersey number 11 out.
भनिदिने ल भनेको छ। एमके बाजी तपाईँलाई मिस you भनिदिएको छ
कसले सोल्टी कि सोल्टाले?
सोल्टाले हो।
ओहो,
ल एमके के मोल्न पर्यो? Chance ball,
ठोक्यो।
र पुनः स्कोर वालिङ भलिबललाई नै र स्कोर रहेको छ सेट पोइन्ट 24 भने रामखोला युथ 23, 24-23।
ल है, चिट्टी पार्नै पर्छ,
ओन्ली वान चान्स है गाइज,
चिट्टी पार्नै पर्छ,
ओन्ली वान चान्स। योगेन्द्र गुरुङको राम्रो प्रहार,
चिट्टी पाटो
योगेन्द्र गुरुङको राम्रो प्रहार,
छुटायो,
र उत्कृष्ट स्पाइकसँगै स्कोर वालिङ भलिबल क्लबलाई र यो पहिलो सेट 25को विरुद्ध 23ले आफ्नो पक्षमा पार्न सफल भएको छ वालिङ भलिबल।
राम्रो प्रहार हुँदा हुँदै यो राङखोला अपराध
पट्टिको स्टेजमा आई अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति म आयोजक कमिटीको तर्फबाट पूर्ण निवेदन गर्न चाहन्छु।
बाहिर फाल्यो,
धन्यवाद।
अलिकता होला,
हेलो, खाता खोल्न सफल
बाहिर फाल्न सिपालु रहेछ
यति
वालिङ भलिबल स्कोर रहेको छ 1-0।
देखिन्छ यताको उताको।
हैन?
हजुर,
ठिक छ, ठिक
दुवै टिमको देखिन्छ नि त।
होइन,
वालिङको उत्कृष्ट तर आउट हुन पुग्यो।
हान्यो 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 है।
र रामखोला युथ क्लब पनि खाता खोल्न सफल र स्कोर रहेको छ 1 बराबर।
पर्पोज ब्लकलाई एकचोटि फेरि अकाशतिर पठाउनु पर्यो।
घाम एकदम चर्को छ है साथी हो।
पुनः स्कोर रामखोला युथलाई र स्कोर रहेको छ 2-1।
ओ सर्भिस बिग्रिनु भनेको
अनि
र सर्भिस गर्न सफल जसको फाइदा वालिङ भलिबललाई र स्कोर रहेको छ 2 बराबर।
निकै ठुलो गल्ती हो यो। आदरणीय हाम्रो शुभचिन्तक दाईहरू, दिदीबहिनीहरू, हाम्रो एमके गुरुङ दाईलाई तपाईँहरूले धेरै धेरै सपोर्ट गरिदिनु होला।
ठिक छ, पर्दैन क्या, पर्दैन पर्दैन।
ओ
मिठो हान्यो मिठो,
राङखोलाको उत्कृष्ट प्रहार
र अहिले स्कोर रामखोला युथलाई र स्कोर रहेको छ 3-2।
रमाइलो गर्नुपर्छ के।
पर्छ नि।
सब्सक्राइब भन्यो भने मान्छे भाग्छ, रमाइलो गर्ने, राम्रो गर्ने, आफूले नै आनन्द लिने, अर्कालाई नै आनन्द दिने।
र अहिले स्कोर वालिङ भलिबललाई र स्कोर रहेको छ
उत्कृष्ट विचार हजुरको, खेलाडीको उत्कृष्ट प्रहार, तपाईँको उत्कृष्ट विचार अङ्कल।
3 बराबर।
राजन दर्लामीको गाउँ पनि यतै हो, चापाकोट नगरपालिका।
राजेन्द्र लामी चापाकोट स्याङ्जाको खेलाडीहरू तपाईँलाई उत्कृष्ट लाग्छ होइन? तर एउटा टिम मजबुत हुनु पर्यो स्याङ्जाको होइन?
टोटै
हाम्रो हरि पाण्डे अहिले स्टेजमा हुनुहुन्छ। हरि पाण्डे अङ्कल
ल हेरेर बताउँछु अहिले पछि। म यहाँ चाहिँ एकदम बिजी छु कि यहाँ कमेन्ट गरिरहेको छु, फेरि म यहाँ उसो लाइभ दिइरहेको छु, म लाइभ दिइरहेको छु, कि म अहिले भनाउँला नि त। अनि
पुनः स्कोर वालिङ भलिबललाई र स्कोर रहेको छ 4-3।
4-3
भान्जालाई सोधेर भन्नु त, ठुलो भान्जालाई म्याच सिकाउनु त्यो उसको
मारो हान्टो, स्याबास भनेको मान्छ कहाँ?
र फेरि स्कोर वालिङ भलिबललाई र स्कोर रहेको छ 5-3।
2 नम्बरले अगाडि वालिङ।
ए म यहाँ लाइभमा बिजी छु कि।
6-3।
र फेरि पनि स्कोर वालिङ भलिबललाई र स्कोर रहेको छ 6-3।
बाहिर बाहिर बाहिर।
6-3।
थमन सर घरि के हो जग्गासम्म योले
के भन्नुभयो?
पानी भनेको मारो
ए त योगेन्द्रको हामीलाई टार्गेट।
स्पाइक बाहिरियो जसको फाइदा वालिङ भलिबललाई र स्कोर रहेको छ 7-3।
हाम्रो क्यामेरा एकदम मुस्किलले बच्न सफल
लागि लान।
लाएन धन्नै। योगेन्द्रको प्रहार हामी माथि छ अहिले
बुढोले सपोर्ट गरेन भनेर क्या हृदयतिर बजाइदियो।
भनेर होला।
भोटेले फेरि मिस्टेक गर्यो फेरि।
स्याबास, 6 नम्बरले हान्यो।
र अहिले स्कोर रामखोला युथलाई र स्कोर रहेको छ 4-7।
भोटेले बढी बल कटाउँछ क्या स्याङ्जाको रेफ ए रेज।
नामै भोटे हो।
भोटे गुरुङ हो, बढी बल कटाउँछ के।
ओ क्या मिठो हान्यो यार।
र उत्कृष्ट प्रेसिङ सहित स्कोर थप्न सफल वालिङ भलिबल र स्कोर रहेको छ 8-4।
वालिङको लागि घामले प्रभाव पारेन,
ओ हो उठा त भाइ, कस्तो हुँदो रहेछ, भित्रै पड्कायो।
बाहिरबाट आयो।
र अहिले स्कोर रामखोला युथलाई र स्कोर रहेको छ 5-8।
खुमन रिन्चाली मगरको प्रहार आउट।
सर्भिस गर्न असफल, जसको फाइदा वालिङ भलिबललाई र स्कोर रहेको छ 9-5।
गलकोट छ कि छैन? अरे छैन गलकोट।
छैन छैन,
योगेन्द्र भाइको 6 नम्बर ए भाइ रहेछ, योगेन्द्रको आफ्नै भाइ रहेछ 6 नम्बर।
के हेलो के।
अलि तल हेर्नु त, हेरियो कि हेलो हेलो भनेको योगेन्द्रको भाइ रहेछ क्या त्यो।
ओहो बिग्रियो बिग्रियो,
ए
अझ बढी जुम भयो।
योगेन्द्र भन्दा
पुनः स्कोर वालिङ भलिबललाई नै र स्कोर रहेको छ 10-5।
6 नम्बर भाइ रहेछ नि त योगेन्द्रको।
के
मानबहादुर खेल्यो कि नै?
छैन छैन, फाइनलमा खेल्छ, फाइनलमा।
अहिले भने प्रहार।
र स्कोर वालिङ भलिबललाई नै र स्कोर रहेको छ 11-5। यो दोस्रो सेटको यो पहिलो टाइम आउट रामखोला युथ क्लब रामखोलाबाट
पाए पानी खान हुन्थ्यो। ए भाइ पानीसम्म पाऊँ न।
6 नम्बर जर्सी योगेन्द्र गुरुङको भाइ हो, रामखोलाको दाजुभाइ।
दाजुभाइ।
अहिले दाईको भन्दा नि भाइको गेम राम्रो भएको बनेको रहेछ। विजय थापा मगरको झल्को देखायो है त्यो भाइले त।
ल thank you है हजुर।
एउटा ल्याऊ त, लाउनुहोस् पिउनुहोस्, म खोलिदिएँ बोतल, लाउनुहोस् खोल्नुहोस् पिउनुहोस्।
ला ला ला,
स्पाइक बाहिरियो, जसको फाइदा वालिङ भलिबललाई र स्कोर रहेको छ 12-5।
स्मार्ट सिटीको केटाहरूले अगाडि बढ्दैछ। ओ
पानीको सुविधा चाहिँ पायो है।
बललाई नपसा दिमाग।
देखा त
र पुनः स्कोर वालिङ भलिबललाई र स्कोर रहेको छ 13-5।
पानी पिउनु
लिइरहेको छ उसले, नहल्लाउ न, हल्लाइ त खतम हुन्छ।
एकदम
र अहिले स्कोर रामखोला युथलाई र स्कोर रहेको छ 6-13।
उस चाहिन्छ क्या, तिनटै खुट्टे चाहिन्छ क्या, तिन खुट्टे।
थपक्क राख्नुलाई होइन।
ए त्यो त लाइभ होइन नि होइन, भने नि ठिकै छ, भने नि नहल्लाउने, बसेर गरौँ न सजिलो हुन्छ।
र स्कोर अहिले वालिङ भलिबललाई र स्कोर रहेको छ 14-6।
वालिङको जित निश्चित होला जस्तो छ।
14-6। अघि पनि वालिङले जित्यो होइन।
हो
वाह मिठो हानेको थियो यार।
उत्कृष्ट प्रहार रामखोलादेखि।
र अहिले स्कोर रामखोला युथलाई र स्कोर रहेको छ 7-14।
हो
हो हान्टो,
र अहिले स्कोर वालिङ भलिबललाई र स्कोर रहेको छ 15-7।
धेरै फरक पऱ्यो है, 8 नम्बरको फरक पऱ्यो। अघि त भेटाएको थियो यार, अहिले भेटाउन गाह्रो पऱ्यो है। फेरि हान्टो, स्याबास भनेको मान्छ कहाँ।
वालिङको भाइहरूले भनेको मान्छ।
पुनः स्कोर वालिङ भलिबललाई र यति बेला दोस्रो सेटको यो दोस्रो टाइम आउट रामखोला युथ क्लब रामखोलाबाट।
फर्काउनु अब यसो देखाउनुहोस् वालिङ यता दर्शक देखाउनु पर्यो अङ्कल।
र यति बेला स्कोर रहेको छ वालिङ भलिबल क्लब 16 भने रामखोला युथ क्लब रामखोला
ओ त्यो पारीको डाँडा सशस्त्र क्याम्प।
7, 16-7।
लगभग हामीसँग 1000 दर्शक छ त, 1000 भन्दा बढी दर्शक छ होला।
हो छ छ तम्बु बी, ए तम्बु पुरो मान्छे छ।
लाफा र तम्मुहरू
लाफा र तम्बुहरू होइन।
हो,
लाफा भनेको मगर, तम्बु भनेको गुरुङ है।
र अहिले स्कोर रामखोला युथलाई र स्कोर रहेको छ 8-16।
तम्मुनीहरू आउनु पर्यो के
हो।
तम्मुनी।
पुनः स्कोर रामखोला युथलाई र स्कोर रहेको छ 9-16।
9
9-16। बा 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 बा
ओन्ली 7 पोइन्ट
हान्टो जरा मिलाके
चान्स बल।
किन पास नदिएको?
हाम्रो गोटेले राम्रो गर्यो अहिले,
ए
र अहिले स्कोर वालिङ भलिबललाई र स्कोर रहेको छ 17-9।
घामको बावजुद पनि उत्कृष्ट प्रहार।
राम्रो हान्यो, राम्रो
र स्कोर रामखोला युथलाई र स्कोर रहेको छ 10-17।
खेलाडीले घाम पानी भन्दैनन्।
हो। बाहिर हो, बाहिर चाहिँ नहानौँ है, हानेपछि भित्रै हान्नुपर्छ।
बाहिर
र स्कोर रामखोला युथलाई नै स्कोर रहेको छ 11-17।
ए
सर्भिस गर्न सफल जसको फाइदा वालिङ भलिबललाई र स्कोर रहेको छ 18-11।
7 पोइन्टको लिड वालिङ।
पुनः स्कोर वालिङ भलिबललाई र स्कोर रहेको छ 19-11।
भाग्य मानेको भुतेको मारो भने जस्तो होइन।
त्यस्तै भयो। वालिङको खेलाडीलाई लक लाग्यो कि घामले पनि सेकेन वालिङलाई, रोकेन।
भित्रै भित्रै भित्रै।
र स्कोर पुनः वालिङ भलिबललाई र स्कोर रहेको छ 20-11।
लगभग वालिङको खेलाडीहरूको जित सुनिश्चित है।
50,000 खायो चबायो।
थर्ड हो, थर्ड।
ए थर्ड हो है साँच्चै, 25,000।
सेकेन्ड त सेकेन्ड फर्स्ट त हुनैछ नि अङ्कल।
र अहिले स्कोर रामखोला युथलाई र स्कोर रहेको छ 12-20।
50,000 विजेत थापा मगरले हान्छ कि कसले हान्छ?
नेपाली काङ्ग्रेस चापकोट नगर कार्य समितिका सभापति, चापकोट नगरपालिका वार्ड नम्बर 4 का अध्यक्ष विक्रम सारूज्यूलाई यस स्टेजमा आई अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
स्याबास।
र त्यसै गरी उहाँ आज नै यस वालिङ भलिबल क्लबको आजीवन सदस्य पनि हुनुभएको छ।
केही छैन राङखोला,
र अहिले स्कोर पुनः वालिङ भलिबललाई र स्कोर रहेको छ 22-12।
राङखोला
22-12
10 नम्बर पोइन्ट फरक।
हो। भाषण एकछिनपछि गरे हुन्छ।
पुनः स्कोर वालिङ भलिबललाई र स्कोर रहेको छ 23-12।
I'm sorry Rangkhola.
23-12।
ओ योगेन्द्रको 6 नम्बर जर्सी योगेन्द्र भाइ,
मिठो हान्यो है, मिठो हान्यो।
र अहिले स्कोर
योगेन्द्रको भाइ
रामखोला युथलाई र स्कोर रहेको छ 13-23।
उहाँले भाइहरूलाई ठाउँ दिनुभएको छ।
र पुनः अहिले स्कोर वालिङ भलिबललाई र स्कोर रहेको छ गेम पोइन्ट 24 भने रामखोला युथ 13।
24-13
24-13।
काँचै खायो।
ओ रिसाएर हाने क्या हो?
मिठो हाने लास्टमा त।
वालिङले जित्न सफल,
र यो दोस्रो सेट पनि
ल वाली जित्यो, ल कमेन्ट पढौँ जोरले।
बधाई हो।
25को भित्र 13ले
नमस्ते।
विजय हात पार्दै वालिङ भलिबल क्लब तेस्रो स्थान हुन सफल भएको छ। रामखोला युथ क्लब रामखोलालाई पनि हामी यस प्रतियोगितामा सहभागिता जनाइदिनु भएकोमा हामी धन्यवाद दिन चाहन्छौँ।
लाइभ च्याट। नवीन महत्व पुतलीको घर कहाँ हो रे?
चितवन हो, चितवन।
र अबको हाम्रो खेल भनेको महिलातर्फ
अनि
फाइनल
हुनेछ।
पढ्नु पर्छ।
कसको हो?
महिलातर्फको फाइनल खेल Dajubhai
फाइनल
विजेताको लामडाँडा।
transport Nawalpur versus Syangja volleyball club Syangja बीच हुन गइरहेको छ।
Sashastra versus army.
उक्त टिमका खेलाडी साथीहरू
यस्तो हुन्छ के यो?
हल्ली हल्ली
कम तयारी अवस्थामा बसी
यो पढ्नै गाह्रो भएर सोरी है, सोरी। हल्लिँदो रहेछ।
हेरिदिउँ त।
ल हेरौँ।
सेट फर्स्ट सेट फाइनल कहिले हो? बाजे यहाँ आउँछ नि त।
यसले त झन् पन्जाल त हुँदैन।
वालिङ भलिबल क्लबका टिम क्याप्टेन।
च्यात्तेछ कि। फर्स्ट प्राइज कति हो सर?
1 लाख। ल है, ल ल अब फाइनल हुन्छ है केटीहरूको।
गल्ती फाइनल। ल हाम्रो लाइभ च्यानल बन्द अब।
ओके ओके।
ओके।